पोखरामा आफ्नै श्रीमतीको श्रीमानले हत्या गरेका छन्। 25 दिनपछि श्रीमतीको कंकाल आज पोखराको पुम्दी भुम्दीमा भेटिएको छ। दर्शक महानुभावहरू, यो घटना हो पोखराको। पोखरा 10 रामबजारमा बस्दै आएका एक युवाले आफ्नै श्रीमतीको हत्या गरेर जङ्गलमा फालेका छन्। मकवानपुर घर भई पोखरा 10 रामबजारमा मोबाइल पसल गरी बस्ने 35 वर्षीय रमेश नेपालीले श्रीमती 28 वर्षीय लक्ष्मी नेपालीलाई हत्या गरी जङ्गलमा फालेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। असार 1 गते श्रीमतीलाई औषधि गर्न जाने भन्दै पोखरा 22 पुम्दी भुम्दी स्थित ठुलढुङ्गाको जङ्गलमा हत्या गरी फालेको अवस्थामा प्रहरीले अस्थिपञ्जर फेला पारेको हो। सिद्धार्थ राजमार्गमा करिब 500 मिटर तल पोखरा 22 पुम्दी भुम्दीको ठुलढुङ्गाको जङ्गलमा अस्थिपञ्जर आज भेटिएको हो। कास्की प्रहरी प्रमुख एसपी दानबहादुर कार्की सहितको टोलीले घटनाको अनुसन्धान थालेको छ। लक्ष्मीको अस्थिपञ्जर बुधबार बिहान फेला परेको हो। लक्ष्मीका श्रीमानले श्रीमती हराएको भन्दै नाटकीय रूपमा प्रहरीमा खोजी गर्न समेत निवेदन दिएका थिए। कास्कीका प्रहरी प्रमुख कार्कीले परिवारकै सदस्यबाट महिलाको हत्या भएको थप अनुसन्धान भइरहेको बताइरहेका छन्। शवलाई मुजुल्का गरी पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको प्रहरीले जानकारी दिएको छ। श्रीमानलाई हत्या आरोपमा पक्राउ गरिसकिएको प्रहरीले जनाएको छ। 25 दिनसम्म किन शवको गन्ध आएन भन्ने धेरैलाई अचम्म लागिरहेको छ। हत्या भएको 25 दिनसम्म पनि शवको कुनै गन्ध आएन, किन होला? सबैको प्रश्न त्यहाँ पुग्नेको थियो। मानिसको शव 1-2 दिनमा निकै गन्ध आउने गर्छ, त्यसपछि वरपर थाहा भइहाल्थ्यो। तर लक्ष्मीको शव भएको ठाउँ नजिकै एउटा गाई पनि मरेका कारण गाईको गन्ध नै आएको होला भन्दै स्थानीय झुकिएको एक प्रहरीले जनाएका छन्। नयाँ नयाँ खबर र जानकारीका लागि नबिन खबर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।